सत्य समाचार तथा समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। नदी पुल शिलान्यास सम्बन्धी प्रसङ्गबाट धनुषा र सिरहा जोड्ने कमला नदीमा पक्की पुलको शिलान्यास गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धनुषाको सबैरा नगरपालिका 4 पटेरवा घाट र सिरहाको कल्याणपुर नगरपालिका 5 चिकना घाट पक्की पुलको शिलान्यास गर्नुभयो। कमला नदीमा 600 मिटर लामो पुल बन्न लागेको पुलको ठेक्का एलाइट कन्स्ट्रक्सन कम्पनीले पाएको छ। 1 अर्ब 11 करोड लागतमा यो पुल बन्न लागेको चालु आर्थिक वर्षमा भने बजेट मात्र 60 लाख रुपियाँ रहेको ठेकेदार कम्पनीले पुल 42 महिनाभित्र बनाइसक्नुपर्नेछ। सिराहाबाट प्रहरीले बेवारिसी अवस्थामा रहेको दुई थान भरुवा बन्दुक बरामद गरेको छ। गोलबजार नगरपालिका 10 कमलदह नजिकबाट दुई थान भरुवा बन्दुक बरामद भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। बन्दुक लिएर अपरिचित व्यक्ति घुमिरहेको भन्ने विशेष सूचनाको आधारमा कार्यालयमा पुगेको थियो। लगत्तै खटिएका सादा पोसाकका सुरक्षाकर्मीलाई देखेर ती व्यक्तिले बन्दुक फाली भागेको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डीएसपी रविन्द्र राज पाण्डेले बताउनुभयो। बन्दुक फालेर भागेकाहरूको खोजी भइरहेको डीएसपी पाण्डेको भनाइ छ। जिल्ला प्रशासन कार्यालय रौतहटले सरकारी वा सार्वजनिक जग्गा अतिक्रमणको सूचना वा प्रमाण उपलब्ध गराउन अपिल गरेको छ। गृह मन्त्रालयको पत्राचारपछि आइतबार प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले निजी हक दर्ता भोग चलनमा रहेको बाहेकको सार्वजनिक एवं सरकारी स्वामित्वमा रहेको एलानी, सन्धि, सर्पण, गौचरण घाट आदि जग्गाहरू कानुन विपरीत कसैले आफ्नो नाममा दर्ता गरेको वा खास उद्देश्य वा प्रयोजनका लागि कुनै संस्थाको भोग चलन वा नियन्त्रणमा रहने गरी सुपेको वा जिम्मा दिएको सार्वजनिक र सरकारी जग्गाहरू बलजबरजस्ती अतिक्रमण वा कब्जा गरी निजी रूपमा दर्ता गरेको भए 15 दिनभित्र सूचना वा प्रमाण उपलब्ध गराउन अपिल गरेका हुन्। गत बुधबार देशभरका जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेर गृह मन्त्रालयले सरकारी वा सार्वजनिक जग्गा मिच्नेलाई कारबाही गर्न निर्देशन दिएको थियो। साथै गृहले सम्पूर्ण सार्वजनिक तथा सरकारी जग्गाको विवरण पठाउन र कुनै सङ्घ संस्था वा व्यक्तिले मिचेर भोग चलन गरेको भए कारबाही गर्न पनि निर्देशन दिएको थियो। सोही पत्र अनुसार जिल्ला प्रशासन कार्यालय रौतहटले सरकारी वा सार्वजनिक जग्गा अतिक्रमणको सूचना वा प्रमाण 15 दिनभित्र उपलब्ध गराउन सूचना जारी गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 प्रस्तुत भएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 पेश गर्नुभएको हो। बैठकमा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 पेश गर्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले राख्नुभएको विरोधको सूचनालाई बैठकले बहुमतले अस्वीकृत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ।
सदस्यहरूले
भौतिक मन्त्री र त्यस्तै गरेर बालकुमारी सभामुख महोदय, अर्कोतर्फ सम्मानित सभामुख महोदय केही महत्त्वपूर्ण विषयकारी छन् सभामुख महोदय।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 4 मन्त्रीको राजीनामा माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्नुभयो। प्रमुख सचेतक गिरीले बालकुमारी घटनामा दोषी देखिएका मन्त्री प्रकाश ज्वाला, युवामाथि गोली प्रहार गर्ने आदेश दिने गृहमन्त्री श्रेष्ठ, अख्तियार को छानबिनमा रहनुभएका स्वास्थ्य मन्त्री बस्नेत र रामग्रामको जग्गा भाडामा लगाउने विवादास्पद निर्णय गर्ने पर्यटन मन्त्री किरातीले तात्काल राजीनामा दिन आवश्यक रहेको बताउनुभयो। उहाँले नेकपा एमाले फागुन 6 गतेदेखि का बैठकमा सरकारको जवाब माग गरे पनि सरकारले बेवास्ता गरिरहेको बताउनुभयो। प्रतिपक्षीले माग उठाउँदा सरकारले माग सम्बोधन गर्ने हो भने बेल घेर्नुपर्ने ठाउँमा पुग्नु नपर्ने बताउनुभयो।
संसदमा बालकुमारी घटनामा का दोषी भौतिक मन्त्री र त्यस्तै गरेर बालकुमारी घटनामा दुईजना युवाहरूलाई कत्लेआम गर्नका निम्ति आदेश दिने गृहमन्त्रीलाई तत्काल बर्खास्तीको माग गरेर हामीले त्यो दिनदेखि यहाँ विरोधको आवाजहरू उठाइरहेका छौँ। सभामुख महोदय, अख्तियारको निगरानीमा रहेका स्वास्थ्य मन्त्री नैतिकताको आधारमा मन्त्रीको पदमा बहाल रहन मिल्दैन सभामुख महोदय, त्यस कारणले तत्काल स्वास्थ्य मन्त्रीलाई बर्खास्त गरियोस् भनेर पनि हामीले निरन्तर त्यो दिनदेखि माग गरिरहेका छौँ सम्माननीय सभामुख महोदय।
त्यस्तै गरेर पुरातात्विक क्षेत्र रामगोरामलाई एउटा निजी कम्पनीलाई 99 वर्षका लागि लिजमा दिने जस्तो बदनियतपूर्ण कार्य गर्ने पर्यटन मन्त्री र लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्कललाई तत्काल कारवाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भनेर हामीले निरन्तर यो संसदमा आवाज उठाइरहेका छौँ। सभामुख महोदय, हामी अत्यन्तै मर्यादित ढङ्गले, अत्यन्तै संयमित हिसाबले संसदमा प्रमुख प्रतिपक्ष दल लगायतका प्रतिपक्ष दलहरूले मुलुकमा सुशासनको माग गरेर सुशासनका निम्ति निरन्तर रूपमा हामीले खबरदारी गर्दै आइरहेका छौँ। तर हामीले संयमताका साथ, जिम्मेवारी बोधका साथ संसदमा आज हप्तौँ दिनदेखि यो विषय उठाइरहँदाखेरि सरकार सुन्नका निम्ति तयार छैन। आज
बैठकमा प्रमुख सचेतक गिरीले नागरिकका जाल्दा बल्दा आवाज सरकारले नसुनेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आजको देशव्यापी रूपमा राष्ट्रिय दादुरा रुबेला खोप अभियान 2080-81 को शुभारम्भ गर्नुभएको छ। भक्तपुरको सानो ठिमी स्थित आदर्श माध्यमिक विद्यालयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको अभियान उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख अस्मिता ओझालाई खोप तथा खोप सामग्री हस्तान्तरण गरी देशभर एकैसाथ अभियानको उद्घाटन गर्नुभयो। मन्त्री बस्नेतले आगामी सन् 2026 भित्र नेपाललाई दादुरा रुबेला उन्मूलन गर्ने सरकारको लक्ष्य हासिल गर्न देशभरका स्वास्थ्यकर्मी, स्वयंसेविका, स्थानीय तह र सरोकारवाला निकायले साथ र सहयोग गर्न आग्रह गर्नुभयो। आजबाट सुरु भई चैत 7 गतेसम्म सञ्चालन हुने यो अभियान प्रभावकारी ढंगले देशभरि सञ्चालन हुनेमा आफू विश्वस्त रहेको भन्दै उहाँले कर्मचारीले इमान्दारीपूर्वक काम गर्न आग्रह गर्नुभयो। अभियानको शुभारम्भ मध्यपुर थिमीबाट भएको भन्दै उहाँले भक्तपुरले यही अभियान 100% खोप लगाएर देशकै नमुना जिल्ला बन्नुपर्नेमा जोड दिनुभयो। तराई र काठमाडौँ उपत्यका दादुरा रुबेलाको उच्च जोखिममा रहेको भन्दै मन्त्री बस्नेतले पहिलो खोप लगाएकाहरूले पुनः खोप लगाउन वा खोप लगाउन छुटेकालाई पनि पहिचान गरी खोप लगाउन निर्देशन दिनुभयो।
रुबेला खोप अभियान सञ्चालन हुँदैछ। यस अभियानमा तराईका 21 जिल्ला र काठमाडौँ उपत्यकाका 3 जिल्ला गरी 24 जिल्लाहरूमा 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाहरूलाई र बाँकी जिल्लामा 9 महिनादेखि 5 वर्ष मुनिका सबै बालबालिकाहरूलाई दादुरा रुबेला खोप दिइँदैछ। गत वर्षको मङ्सिर महिनादेखि नेपालमा दादुराको महामारी देखिएको थियो। अझै पनि यो साम्य भइसकेको छैन। दादुराको महामारीले हामी सबैलाई गम्भीर रूपमा सोच्न बाध्य पारेको छ। यो महामारी विशेष गरी तराई र काठमाडौँ उपत्यकाभित्रका जिल्लामा फैलिएको हुँदा यी जिल्लाहरू दादुराको लागि उच्च जोखिम क्षेत्र भनी पहिचान गरिएको छ। खोप सेवा विभिन्न खोप केन्द्रहरूबाट प्रदान गरिन्छ। गाउँ टोल अनुसार खोप अभियान सञ्चालन हुने दिन फरक फरक हुन्छ। त्यसैले खोप केन्द्र सञ्चालन हुने स्थान र मितिबारे महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई सोधेर अथवा नजिकैको स्वास्थ्य संस्था वा वडा कार्यालयमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। दादुरा र रुबेला खतरनाक रोगहरू हुन्। यसबाट बालबालिकाको मृत्यु समेत हुन सक्छ। दादुरा रुबेला भएको एकजना व्यक्तिले 18 जनासम्मलाई सार्न सक्छ। अहिले पनि यहाँ कुरा उठ्यो। यी रोगहरू लाग्नबाट बच्ने सबैभन्दा प्रभावकारी र उत्तम उपाय भनेको दादुरा रुबेला खोप लगाउनु नै हो। एक मात्रा र 15 महिनाको उमेरमा अर्को मात्रा लगाउनै पर्दछ। त्यसैले अभियानको अवसरमा दादुरा रुबेला खोप लगाए पनि 15 महिना मुनिका बालबालिकाले नियमित खोपको 2 मात्रा पुरा गर्नु पर्दछ। यस अभियानमा 5 वर्ष मुनिका बालबालिकाको नियमित खोपको अवस्था पहिचान गरेर छुट खोपहरू पनि दिइँदैछ। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस प्रकारका कार्यक्रममा सरकारवाला सबैको सहयोग र संलग्नता जरुरी हुन्छ। स्वास्थ्य क्षेत्रको एकल प्रयासले मात्र सम्भव छैन यो अभियान। यो अभियान सफलतापूर्वक सम्पन्न गर्नमा स्थानीय तहको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। सन् 2000
खोप लगाउनुपर्छ भन्ने बारेमा अझ पनि जनचेतनाको कमी रहेकोले स्थानीय तहले जनचेतना जगाउँदै विद्यालय, टोल र आवश्यक परे घर घरमा गएर भए पनि खोप लगाएर अभियानलाई पूरा गर्न उहाँले आह्वान गर्नुभयो। मन्त्रालय एक्लै लागेर मात्रै अभियान सफल हुँदैन भन्दै उहाँले सरकारवाला सबै निकायको साथ र सहयोग आवश्यक रहेको औल्याउनुभयो। नेपाली कांग्रेसका नेता तथा नवनिर्वाचित राष्ट्रिय सभाका सदस्य कृष्ण प्रसाद सिटौलाले संविधानको लक्ष्य अनुसार जनताको हित र समुन्नत राष्ट्र निर्माण गर्नुपर्ने बताउनु भएको छ। आइतबार सिंहदरबारमा कांग्रेसका बहालवाला राष्ट्रिय सभा सदस्य र नवनिर्वाचित राष्ट्रिय सभा सदस्य बीच परिचयात्मक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा सिटौलाले पार्टीहरूलाई शान्ति र लोकतन्त्रको धारमा रूपान्तरण गर्नु कांग्रेसको दायित्व भएको बताउनुभयो। हामीले राज्यका सम्पूर्ण संयन्त्रहरूलाई जनताको हितमा संविधान बमोजिम प्रयोग गरेर समुन्नत राष्ट्र निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसको अरू पार्टीभन्दा बढी दायित्व रहेको जस्तो लाग्छ भन्दै उहाँले शान्ति र लोकतन्त्रको धारमा रूपान्तरण गर्दै लिएर हिँड्ने दायित्व पनि कांग्रेसको काँधमा रहेको बताउनुभयो। उहाँले अन्य पार्टीहरूलाई राष्ट्रिय हितको पथ प्रदर्शन बाटो देखाउने दायित्व पनि कांग्रेसकै काँधमा रहेको बताउनुभयो।
संसदीय शासन प्रणाली यसको शासकीय स्वरूप हो। तीन तहको संघीयता, तीन तहको सरकार छ संघीयता अन्तर्गत। लोकतान्त्रिक समाजवादमा आधारित समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको प्रिएम्बलकै लक्ष्य हो। हामीले राज्यका सम्पूर्ण मेकानिजमहरूलाई जनताको हितमा संविधान बमोजिम प्रयोग गरेर एउटा समुन्नत राष्ट्र निर्माण गर्न सक्नुपर्छ। हामीले समृद्ध राष्ट्र निर्माण गर्न सक्नुपर्छ। हामीले राष्ट्रिय सभामा होस् अथवा प्रतिनिधि सभामा होस् अथवा पार्टीहरूले आफ्नो सङ्गठनबाट निर्माण गर्ने नीतिका कार्य के हो त्यही कुरा हामी गर्दै जान्छौँ भोलिका दिन जस्तो मलाई लाग्छ। शान्ति इतिहासले यो अभियान हाम्रा नेताहरूले निर्वाह गर्दै आउनुभएको छ। 46 सालमा गणेश मान्जीले गर्नुभयो, 62-63मा गिरिजाबाबुले गर्नुभयो, अगाडि किसनजीले गर्नुभयो 47 सालको संविधान निर्माण गर्दा। यो गुरुत्व दायित्वबाट नेपाली काङ्ग्रेस पार्टी चाहिँ कहिल्यै विमुख हुन सक्दैन। देश छ, स्वाधीन देश छ, सार्वभौम सम्पन्न, सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भनेर दुनियाँलाई हामीले प्रमाणित गर्दै जानुपर्छ। हामी आफ्नो देशको समस्या आफै उभिएर समाधान गर्न सक्छौँ भन्ने सन्देश दुनियाँलाई दिँदै जानुपर्छ हामीले। त्यसैले हामीले राष्ट्रिय सभामा हामी जति साथीहरू छौँ हाम्रो पार्टीका, हामी साथीहरूले त्यहाँ रहेका अन्य पार्टीका साथीहरूसँग पनि एउटा सहमति गरेर, सहकार्य गरेर, एकता गरेर राष्ट्रको हितमा, हाम्रो अथवा अर्काको स्वार्थका खातिर होइन, जनताको स्वार्थका खातिर, राष्ट्रको स्वार्थका खातिर, बलियो नेपाल निर्माण गर्नका खातिर हामीले मिलेर काम गर्नु छ आपसमा।
राष्ट्रिय सभा निर्वाचनमा कांग्रेसबाट कृष्ण प्रसाद सिटौला, आनन्द प्रसाद ढुङ्गाना, विष्णुदेवी पुरा सैनी, जीतजङ्ग बस्नेत, किरण बाबु श्रेष्ठ, पद्मबहादुर परियार, विष्णु कुमारी सापकोटा, कृष्णबहादुर रोकाया र बलदेव बोहरा निर्वाचित भएका थिए। निर्वाचन आयोगले इलाम निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य र बाझाङको निर्वाचन क्षेत्र नम्बर 1 क को प्रदेश सभा सदस्यको उपनिर्वाचन आगामी वैशाख 15 गते उपनिर्वाचन गर्ने निर्णय गरेको छ। आयोगको बसेको बैठकले कोशी प्रदेशको इलाम 2 र सुदूरपश्चिम प्रदेशको बाझाङ जिल्ला प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 19 कमा क्षेत्र नम्बर 1 कमा वैशाख 15 गते निर्वाचन गराउने निर्णय भएको आयोगका उपसचिव एवं सहायक प्रवक्ता डाक्टर थानेश्वर भूषालले जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 तथा प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारको परामर्श समेतको आधारमा आयोगले इलाम निर्वाचन क्षेत्र नम्बर 2 को रिक्त प्रतिनिधि सभा सदस्य तथा बाझाङको निर्वाचन क्षेत्र नम्बर 1 क को प्रदेश सभा उप सदस्यको उपनिर्वाचन आगामी वैशाख 15 गते शनिबार निर्णय गरेको जनाएको छ। इलाम निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको गत भदौ 26 गते निधन भएको थियो। त्यस्तै बाझाङको प्रदेशसभा सदस्य क्षेत्र नम्बर 1 क बाट निर्वाचित नेपाली कांग्रेसका नेता पृथ्वी बहादुर सिंहको गत असार 25 गते गाडी दुर्घटनामा निधन भएको थियो। नेपालको संविधानको धारा 89 को खण्ड च बमोजिम प्रतिनिधि सभा सदस्य र धारा 180 को खण्ड च बमोजिम सुदूरपश्चिम प्रदेशको प्रदेशसभा सदस्यको स्थान रिक्त भएको जानकारी सम्बन्धित संघीय संसद सचिवालय र प्रदेशसभा सचिवालयबाट आयोगलाई प्राप्त भएको थियो। यसरी कुनै पनि सदस्यको स्थान प्रतिनिधि सभा वा प्रदेशसभाको कार्यकाल 6 महिना भन्दा बढी अवधि बाँकी रहँदै रिक्त भएमा त्यस्तो स्थान जुन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाद्वारा पूर्ति गरिने छ भन्ने संवैधानिक व्यवस्था भए बमोजिम उपनिर्वाचनको मिति तोकिएको आयोगले जनाएको छ। उपनिर्वाचनमा सहभागी सहयोग र सहकार्यका लागि आयोगले सबैलाई आग्रह समेत गरेको छ। अब आर्थिक समाचार। देशको आर्थिक विकासमा देखिएको मुख्य चुनौतीको सामना गर्न बढ्दो व्यापार घाटा कम गर्नुपर्ने हुन्छ। आन्तरिक उत्पादन, उद्योगको स्थापना, अतिरिक्त वस्तुमा पैसा खर्च भइरहेको छ। यसले परनिर्भरता दिन प्रतिदिन बढाएको छ। तसर्थ वैदेशिक व्यापारमा सन्तुलनको खाँचो टड्कारो रूपमा देखिएको छ। एउटा देशले आफ्नो देशमा उत्पादन हुन नसक्ने र उत्पादन गर्दा अन्य देशको तुलनामा बढी लागत पर्ने आवश्यक वस्तु तथा सेवा अन्य देशबाट आयात गर्छन् भने अन्य देशमा भन्दा आफ्नो देशमा कम लागतमा उत्पादन हुने र आफ्नो देशमा खपत भएर बाँकी रहेका वस्तु तथा सेवा अन्य देशमा निर्यात गर्छन्। गत वर्ष कसिलो मौद्रिक नीतिको फलस्वरूप आयातमा प्रतिबन्ध लागेको थियो। तथ्याङ्क हेर्दा गत वर्षभन्दा हाल अलि खुकुलो मौद्रिक नीति भनिए तापनि आयातमा भएको थप गिरावटले अर्थतन्त्र सङ्कट उन्मुख छ भने सङ्केत गर्छ। गत माघ 2080 सम्म 8 खर्ब 97 अर्बको आयात छ भने निर्यात पनि घट्दै 93 अर्ब 43 करोड देखिएको छ। यसरी आयात र निर्यातमा भारी असन्तुलन देखिन्छ। नेपालले निरन्तर रूपमा यसरी व्यापार घाटा बेहोर्नुको मुख्य कारण निर्यातमूलक उत्पादन कम हुनु र विप्रेषणमुखी उपभोगको विस्तार हुनु हो। नेपालबाट निर्यात हुने मुख्य वस्तुमा ऊनीका वस्तु, कार्पेट, नेपाली कागज र यसका उत्पादन, तयारी पोसाक, हस्तकला, गहना, पस्मिना, दाल, अलैँची, औषधिजन्य जडीबुटी र हाल विद्युत आदि छन्। जलस्रोतको विकास र यसको प्रचुर उपयोग गरी बढीभन्दा बढी बिजुली निर्यात गर्न सकियो भने आयात र निर्यातको विशाल खाडलको दूरी कम हुन सक्छ। आयातित वस्तुमा तयारी वस्तु तथा अर्ध तयारी वस्तु, औद्योगिक कच्चा पदार्थ, मेसिनरी, प्लान्ट उपकरण, रासायनिक मल, पेट्रोलियम पदार्थ, सुन, विद्युतीय वस्तु र तयारी पोसाक पर्छन्। यातायात एवं यान्त्रिक उपकरण लगायतका अन्य आयातित वस्तु अधिकांश नेपालमै उत्पादन हुन सकेमा यो आयात प्रतिस्थापन र निर्यात गर्ने उद्योगहरूमा बैंक लगानीलाई तीव्रता दिन सकेमा पनि आयात र निर्यातमा सन्तुलन हुन सक्ने कुरामा कसैको दुईमत नहोला। अब अन्तर्राष्ट्रिय समाचार। जापानको समुद्रिक तटमा 1250 वर्ष अघि सुरु भएको नग्न महोत्सवमा पहिलो पटक महिला पनि सहभागी भएका छन्। मध्य जापानको कोनोमिया तीर्थस्थलमा हदका मत्सुरी अथवा नाङ्गो महोत्सव मनाउन थालेको 1250 वर्षपछि महिलाले सहभागिता जनाउन पाएको र यो ठूलो उपलब्धि भएको जापानका महिला अधिकार कर्मीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। महोत्सव अर्थात् पर्व मनाउने क्रममा सामुद्रिक तटमा पुरुषहरू धकेला धकेल गर्दै तीर्थस्थलतर्फ जान्छन्। पर्वमा दुष्ट आत्मालाई भगाउने विश्वास गरिन्छ। यस वर्ष पुरुषहरूको समूहभन्दा केही टाढा रहेर महिलाहरूको एउटा समूह पनि सहभागी भएको हो। महोत्सवमा सहभागी महिलाहरूले नग्न नभई एक खालको परम्परागत कोट लगाएका छन्। लामो समयदेखि महिलाहरूले महोत्सवमा सहभागिताका लागि माग गर्दै आएकोमा यस वर्ष पुरा भएको बीबीसीको खबरमा उल्लेख छ। आर्थिक रूपमा सफल र विकसित देश भए पनि जापान लैङ्गिक सहभागिताका दृष्टिमा कमजोर छ। विश्व आर्थिक फोरमको सन् 2023 को लैङ्गिक अन्तर सूचकाङ्कमा 146 देशमध्ये जापान 125 स्थान छ। आइसल्यान्ड पहिलो, नर्वे दोस्रो र फिनल्यान्ड तेस्रो स्थानमा छन्। जेलभित्र ज्यान गुमाएका रुसका विपक्षी नेता एलेक्सी नाभाल्नीको शव उहाँकी आमाले बुझ्नु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुतिनका कट्टर आलोचक को 9 दिन अघि आर्कटिक सर्कलको जेलमा निधन भएको थियो। रुसी अधिकारीहरूले नाभाल्नीको अन्तिम संस्कार गोप्य ढंगले गर्ने सहमतिमा आमालाई शव दिएका हुन्। अत्यन्त गोप्य रूपमा अन्त्येष्टि नगर्ने भएकोमा शव जेलभित्रै गाड्ने भनेपछि त्यही शर्तमा शव लिएको नाभाल्नीको प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। नाभाल्नीको मृत्युको प्रमाणपत्रमा मृत्युको कारण प्राकृतिक लेखिएको छ। त्यसमा नाभाल्नीको आमा ल्यादुमियाले हस्ताक्षर गर्नुभएको बीबीसीले खबरमा उल्लेख छ। अब खेलकुद समाचार। मध्य प्रदेशको धनुषा जिल्लाको छिरेश्वर नगरपालिकामा भोलिदेखि प्रथम मदन भण्डारी राष्ट्रिय महिला हक्की प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा सुरु हुन लागेको प्रथम राष्ट्रिय महिला हक्की प्रतियोगितामा कुल 8वटा राष्ट्रिय स्तरको टिमको सहभागिता रहने छिरेश्वर नगरपालिकाले महेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। प्रतियोगितामा कर्णाली बाहेक 6 प्रदेश, नेपाली सेना तथा आयोजक संस्था मदन भण्डारी स्पोर्ट एकाडेमीको गरेर 8 टिम 144 जना महिला हक्की खेलाडी सहभागी रहने मदन भण्डारी स्पोर्ट एकाडेमीका अध्यक्ष ध्रुव आचार्यले जानकारी दिनुभयो। फागुन 19 गतेसम्म चल्ने प्रतियोगिताको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिउँसो उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ। खेलकुद मार्फत देशको प्रतिष्ठा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बढाउनका आयोजना हुन लागेको प्रथम महिला हक्की प्रतियोगिता छिरेश्वरनाथ माध्यमिक विद्यालयको खेल मैदानमा हुनेछ।
किनकि खेलप्रेमी खेलाडीहरूलाई यो राष्ट्रिय जीवन र व्यावसायिक खेलाडी उत्पादन गर्नको निमित्त र जबसम्म खेल व्यावसायिकरण हुन सक्दैन तबसम्म चाहिँ खेल क्षेत्रको पनि विकास हुन सक्दैन र खेल क्षेत्रको विकास नहुँदा राष्ट्रियता पनि अलिकति दह्रो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन यो सोचका साथ र स्वाधीन अर्थतन्त्र र अभिन्न अर्थतन्त्रको रूपमा खेलकुद मार्फत चाहिँ राष्ट्रको स्वाभिमानी नेपाल परिकल्पनाको हिसाबले खेलकुदलाई चाहिँ उहाँले जुन किसिमले अभिभावकत्व प्रदान गरेर संरक्षकत्व प्रदान गरेर आफ्नो परिकल्पनामा 66 साल पुस 17 गते यसलाई चाहिँ हामीले स्थापना गऱ्यौँ र आज हामी 15 स्थापना दिवस सम्पन्न गरेर देशका कुना कुनाहरूमा हामीले खेलकुदका प्रतियोगिताहरू पनि सम्पन्न गर्दै आएका छौँ। र आज हामी भन्दै त्यो परिकल्पना साथ, त्यो सोचबुझका साथ र खेल पर्यटकीय हिसाबले, खेल पर्यटनको हिसाबले पर्यटकीय स्थलहरूमा, पर्यटकीय स्थल भनेको यहाँहरूले बुझ्नु भएकै छ, लेखेर पनि राख्नु भएको छ, किनकि अब यहाँ जानकी मन्दिरहरू छ, विभिन्न खालका धार्मिक मन्दिरहरू पनि छन्। त्यसलाई पनि राष्ट्रिय सन्देश दिने र अन्तर्राष्ट्रिय सन्देश दिने, त्यो कहाँबाट दिने भन्दा हामी कार्यक्रम त एउटा कुनामा गर्छौँ, एउटा ठाउँमा गर्छौँ, एउटा स्थानमा गर्छौँ, तर यो सबैलाई अन्तर्राष्ट्रिय स्तरमा मानव जीवनमा र अन्तर्राष्ट्रिय जगतमा र देशका कुना कुनाहरूमा व्यक्ति व्यक्ति र जन जनमा र मन मनमा यहाँहरूले जुन क्यामेरा र जुन कलमले आज रवि र कविको काम एकसाथ भइरहेको छ, त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू जन जन र मन मनमा पुर्याउन यहाँ पर्यटन भन्ने कुरा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले बुझेको हुनाले हामी उत्पादनसँग जोडिएर, श्रमसँग जोडिएर हाम्रा जर्सी, खेलकुदका सामग्रीहरू यी सबै कुराहरू त्यस कारणले म साथीहरूलाई।
प्रतियोगितामा प्रथम हुने टिमले 1,50,000, द्वितीय हुने कपसहित 1 लाख र तृतीय हुने टिमलाई कपसहित 50,000 नगद प्रदान गरिने कार्यक्रम रहेको एकेडमीका केन्द्रीय अध्यक्ष आचार्यले जानकारी दिनुभयो। त्यस्तै उत्कृष्ट खेलाडीलाई 10,000 र वुमेन अफ the match हुनेलाई 5,000 नगद प्रदान गरिने र प्रतियोगितामा 56,13,000 खर्च हुने अनुमान रहेको जनाइएको छ। यही वर्ष ओमानमा हुने एसीसी पुरुष प्रिमियर कपको तालिका सार्वजनिक भएको छ। एसीसीले सार्वजनिक गरेको तालिका अनुसार समूह एमा नेपालसँगै हङकङ, चीन, मलेसिया, कतार र साउदी अरेबिया रहेका छन्। त्यस्तै समूह बी मा युए, ओमान, कुवेत, बहराइन र कोलम्बिया रहेका छन्। प्रतियोगिता आउँदो अप्रिल 12 देखि सुरु हुनेछ। नेपालले पहिलो खेलमा त्यही दिन मलेसियासँग खेल्नेछन्। त्यस्तै नेपालले कतारसँग अप्रिल 13, हङकङसँग 15 र साउदी अरेबियासँग अप्रिल 17मा खेल्नेछ। प्रतियोगिताको फाइनल खेल अप्रिल 21मा हुनेछ। फाइनलका लागि अप्रिल 22लाई रिजर्भ डे पनि राखिएको छ। प्रतियोगिताको विजेता एसीसी एसिया कपमा छनौट हुनेछ। त्यस्तै शीर्ष 3 टिमले ACC emerging teams Asia cup खेल्न पाउनेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।